फोन फरक फरक भएपछि चार्जर नि कति धेरै हुँदो रहेछ है। मसँग त्यत्रो छ। So hey guys, welcome back to my another vlog video. सबैजनालाई नमस्ते and good morning. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु होइन। अनि आजको ब्लग मैले चाहिँ कोठाबाटै बिहानै स्टार्ट गरेको छु होइन। अनि आज चाहिँ नागपञ्चमी, नागपञ्चमीको सबैलाई हार्दिक हार्दिक शुभकामना। अनि मेरो नाग जस्तो साथीहरूलाई नि नागपञ्चमीको शुभकामना होइन। अनि म चाहिँ भर्खर उठेको होइन, अनि लास्ट जाडो भएको, सन्चो नभए जस्तो भयो, जाडो जाडो भइरहेको, पानी पनि परेको बाहिर होइन, यस्तो ज्वरो आए जस्तो भएको, ज्यान तात्या तर जाडो भइरहेको होइन। अब हेरौँ के कसो हुन्छ आजको दिनमा होइन। अब बनाउने भन् आँट गरेपछि त बनाउनु त पऱ्यो होइन गाइज। अनि कोठा चाहिँ यस्तो भएको छ, लथालिङ्गै छ के, अब सबैलाई मिलाउनु पर्यो होइन। त्यसपछि हेरौँ के कसो हुन्छ। फोन फरक फरक भएपछि चार्जर नि कति धेरै हुँदो रहेछ है। मसँग त्यत्रो छ डाटा केबल, चार्जरहरू, एउटा एन्ड्रोइडको, एउटा यसको, एउटा एयरपोर्टको, एउटा पावर ब्याङ्कको, अझै दुई तिनवटा त यता नै राखेको छु मैले त। डाटा केबल र टाउकै कति धेरै छ। अब यता मिलाउनु पऱ्यो, उताको चाहिँ सकेँ होइन। अब यहाँ टक्क लगाएर मिलाउनु पऱ्यो। कति चाहिँ उलाएको, मलाई चाहिँ रुगाखोकी सब लागेको छ, के के गर्ने होला, कसरी सन्चो हुन्छ। त सक्यो होइन। यस्तो बब्ली देखिन्छ कि कोठा मिलाइसकेपछि। टक्क यहाँ सब डाटा केबल त्यो डब्बामा हालिदिएँ, अनि यता यस्तो बनाइदिएँ होइन। अब एकछिन बस्नु पऱ्यो नि, खाना नास्ता खाएर, खाना खाएर स्कुलतिर जानु पर्ला। टाउको दुखिरहेको छ यार। नागपञ्चमीको हाम्रो घर पूजा हुँदैछ मेरो कोठाको ढोकामा होइन। त्यहाँ गोबर टाँसिसक्नु, अब फोटो टाँस्नुहुन्छ, पैसा टाँस्नुहुन्छ, टिका लगाएर 100 रुपियाँ दिनुहुन्छ।
हो, नाग पूजा भइरहेछ।
नाग पूजा, नागको फोटो अब टक्क लाएर यहाँ चारवटा गाईको गोबरमाथि टिलिक्क टाँसिन्छ। अलि ठुलो भएछ फोटो त। झऱ्यो झऱ्यो झऱ्यो, नाग रिसाउनु भयो। ल, हाम्रो घर नागको फोटो टाँसियो। अब चाहिँ यसलाई के के हुन्छ थाहा छैन। अनि यता मौसम भर्खर पानी परेर बिसाएको छ, खतरा देखिन्छ क्या यहाँबाट मौसम त। मङ्गल मङ्गल पुण्डरीकाक्ष स्वाहा।
जय नाग देवता छ। जय नाग देवताहरू, जय नागराजाहरू, नाग देवताहरू। यहाँ पैसा रहेछ, सिक्का, यहाँ अगरबत्ती।
नागको पूजा सकिएको छ भने अब के हुन्छ हेरौँ। ए, यहाँभित्र पनि पूजा हुँदैछ है, विश्वकर्मा भगवान्को, नागको मात्रै होइन।
विश्वकर्मा।
म चाहिँ कलेज जानलाई रेडी त भएँ, तर पानीले जानु दिन्छ कि दिन्न भन्ने कुरो छ। पानी परिरहेको होइन। रुवा हो कि लाग्छ मलाई। अनि मैले ड्रेस लगाइसकेँ होइन। अनि अब झोला पनि रेडी गरिसकेँ। उयो हाल्नु पऱ्यो झोलामा दबाईहरू, यो अनि यो। अब यति हालेपछि ढुक्क भएर जानु पाइन्छ नि त। फोन मऱ्यो झन्। सिधै साँझ भेटौँला है त। गाइज, गण्डकी ठुलो भएको छ है, ठुलो भएको छ हेर्नु यता। अनि यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, फोटो खिच्नलाई रेडी हुँदै हुनुहुन्छ जसोदा देवी बिन। मलाई चाहिँ रुगा खोकी लाग्यो होइन। गण्डकी कति ठुलो भयो है, सुक्यो यहाँ यता पुरै बढे। अनि हाम्रो बाइक यहाँ छ। अनि हामी आज चापकोट गएर आएको, मोबाइल छोपिएर भन्नेहरूकै। अनि मम्मीलाई लिएर गएको नि बल्ल मोबाइल पाइयो। अब मम्मीको फोटो खिचिदिनु पऱ्यो नि त। फोटो खिचिसक्यौँ होइन। अब हामी जान्छौँ घर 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 घर। स्कुलमा मोबाइल छोपेर घर गएर मम्मीलाई लिएर आएर बल्ल जाँदै हो मोबाइल लिएर घरतिर। धेरै दिनपछि यसलाई देख्न पाउनु भयो। म चाहिँ भर्खर ड्रेस फेरेर भ्याएको थिएँ अनि यो आयो। अनि हामी रामपुर जाँदैछौँ।
अब हेलमेट खोल्यो भने फेरि पुलिसले रोक्ने होला।
केही होइन, हेलमेट लाएको छ यसले, लाइसेन्स नि छ, मस्त नभएको। हामी यताबाट जान्छौँ सहरतिर। यता कसको जन्ती जाँदैछ कमेन्ट गर भाइ। हेर त लगातार गइरहेको होइन।
यो त खाली छ।
जन्ती जाने होला नि त मान्छे उठाएर उताबाट, त्यही भएर हिँडिरहेको। तिनवटा लगातार हिँडिरहेको के गाई छैन। हामी रामपुर यो छोड्ने हिँडेको छोड्न लाई
यहाँ नास्ता
नास्ता हिँडेको खाने हिँडेको रुगा खोकी लाउँदा
पिरो पिरो चाउमिन रहेछ
तँलाई अचेल रुगा खोकी लाग्यो नि त। तँलाई लाग्यो भने त सन्चो नै हुन्छ त तँलाई।
मलाई रुवा नलाग्नु भयो 5-6 महिना भयो।
सम्राटको घर आएको थियौँ अनि यहाँ काम सकियो। अब बेङ्गातिर जाने भनेको के अरे, हेरौँ
त्यो फुल टिप्छ दुइटा जुन भयो टिप्न
कुन चाहिँ भगवान्।
फुल भएर
ए योले ठुलो फुल
मेरो बजीमा अलि मिठो छ काम छ कि।
के गर्ने कहाँ मन्दिर जान लागेको, मन्दिर जान लागेको। अब हामी यहाँबाट निक्लिन्छौँ है।
अब हामी यता
यहाँ यो भाइरल ठाउँ अहिलेको अलिअलि भाइरल हुन लागेको ठाउँ है।
अब मैले भाइरल बनाउँछु है।
अब मैले भाइरल बनाउँछु नि त।
अब यो भिडियोमा 1 मिलियन भ्युज पुऱ्याइदिनु
1 मिलियन होइन, 2 मिलियन। अब हामीले यहाँ टक्क फोटो खिच्छौँ एक दुईवटा, अनि बेजारतिर जान्छौँ।
बेजारमा गएर मैले अभिषेकलाई खुवाउँछु 1000 रुपियाँको सेट।
नाङ्लो सेट अभिषेकले खुवाउँछ मलाई। म जस्तो भिखारीसँग पैसै छैन अहिले, के गरौँ के गरौँ भइरहेको छ।
कसले हो त हिजो कि यस्तो फोन गर्दा काम गर्न गएको थियो भने
काम गर्न जाँदैमा पैसा हुँदैन नि त, पैसा पछि पाउने हो नि त, पुरै काम भ्याइएपछि। यहाँ एकछिन बस्यौँ, फोटोसोटो खिच्यौँ।
तेरो त भिडियोको क्वालिटी नि बढ्यो होला है।
हौ अहिले ठिक ठिकै रहेछ। अब भोलि पर्सि अलि अझै भाइरल भएपछि आउनु पर्ला। यो कहाँ छ भन्दा यता आर्मी क्याम्पतिर छ, ठ्याक्क आर्मी क्याम्पबाट आउनु मिल्छ, यताबाट नि आउनु मिल्छ।
आर्मी
अनि चिफ्ले ढुङ्गा ठाउँको नाम। अनि अब हामी जान्छौँ। जाँदै थिएँ बेजारतिर, बाटोमा भेट्यो माछा। यसलाई के गरौँ के गरौँ भन्नु होला।
सौरभ जोशीले भन्न अब हम इसका उद्धार करेंगे गाइस।
गाइज ये देखे मछली देखे। अनि यस्तो पानीमा छ कि माछा फेरि यहाँबाट माथिबाट पानी आएर यो कहाँबाट आयो होइन।
एउटा बियर किन्छु र यसको चटनी बनाएर खान्छु।
मलाई फेरि रुगा लगाएर खत्तम भएको छ कि यार। अब हामी जान्छौँ यता।
त्यसलाई ल्याएर यहाँ खानाइदियो त कति धर्म हुन्छ त्यसलाई। यो त यहाँ यहीँ हो, यहाँ खाने हेर चाउमिन खान्छ भाइ, चाउमिन पाइँदैन र
ए बेजाडा यो कता यता के खाने त यहाँ? ए पाइन्छ होला नि, पाइन्छ कि पाइन्छ,
जाउँ न पाइन्छ। हामी हाई फाई जस्तो गर्नु गर्ने कि हुँदैन।
जहाँ गयो नि पैसा उयो हेर।
यहाँ त अनलाइन छैन होला यार।
त्यसो भए हिँड्न जाउँ त। के उहाँ माथिको जान्छस्?
कहाँ
चिया चुर्पी जस्तै भएको यता छ।
कता
म दुईचोटि गइभएँ।
राम्रो छ।
आऊ फोटो खिच्ने ठाउँ पनि छ खतरा।
पैसा कति हो त?
हामी चाहिँ बेजारमा नास्ता नखाएर यहीँ आइयो फेरि घुमी फेरि 3-4 चोटि भइसक्यो, आएको छौँ। चाउमिन खान आएको यहाँ फेरि चाहिँ टक्क चिया चुर्पीबाट फर्किसक्यौँ।
यो बाटो कहाँ?
त्यहाँ तल निक्लिन्छ कि सिधै।
कहाँ सिधै जाऊँ।
आऊ त्यो उस्तिम निक्लिन्छ कि गुम्टीतिर।
अनि हामी अब त्यहाँबाट नास्ता खाएर घर तिरेको। कति दिनपछि पछाडिको सिटमा बस्न पाइयो यार।
कहिले चलाउँथ्यो।
भेटा भइरहेको थियो, बल्ल आनन्द। आइसकेँ म घर, घर आइसकेँ। अब चाहिँ पढ्न पऱ्यो होइन। अनि आजको भ्लग यति नै हुन्छ होला, आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लागेमा like and subscribe. Thank for watching the video. Bye bye guys.